सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपा र चिनिया कम्युनिष्ट पार्टी सिपिसी बीच भागेनी सम्बन्ध र द्विपक्षीय वैचारिक बहस भए यता नेपाली राजनीति तरंगित छ। नेपालमा 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार रहेको बेला सत्तारुढ दलले नै अर्को देशको कम्युनिस्ट सरकारको दलसँग सम्बन्ध गाँस्नुलाई नेकपा चिनतिर ढल्किएको रूपमा अर्थ्याउन थालिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तालिका सार्वजनिक हुन अघि भएको यस्तो सहमतिले राजनीतिक मात्र नभई सरकारी तहमै महत्त्व राख्ने जानकारहरू बताउँछन्। तर नेकपा नेतृत्वले भने दुई दलबीचको भागिनी सम्बन्धलाई गलत रूपमा लिन नहुने प्रष्टीकरण दिइरहेको छ।
नेगेटिभ चिज बढी छिटो चाहिँ मान्छेको दिमागमा घर गर्छ क्या, नेगेटिभ कुराले चाहिँ। अनि अरू अरू यस्ता थुप्रै, म अहिले त्यो सबैतिर जान चाहन्न, हुँदै नभएको कुरो जोसँग कुनै साइनो सम्बन्धै छैन। तपाईहरुले बाढी शब्द प्रयोग गर्नुभयो, मलाई खुब मन पर्यो। कुरा भन्नुभयो त बाढी आए जस्तो देखेँ क्या मैले पनि। जुन कुरासँग न सम्बन्ध न साइनो नेताको नेतृत्वको केही पनि होइन, तर त्यही हो त्यही हो त्यही हो त्यही हो भनेर यसरी चाहिँ आए।
नेकपा र सिपिसी बीच 6 बुँदे समझदारीमा दुई पार्टी बीचको राजनीतिक तथा आर्थिक मोडल आदान प्रदानका लागि उच्चस्तरीय भ्रमण गर्ने, नेपालमा भइरहेको कम्युनिस्ट पार्टीको राजनीतिक तथा सैद्धान्तिक बहसलाई दुवै पार्टीले तीव्रता दिने लगायतका विषय समेटिएको छ, जसलाई लिएर नेपालभित्रकै अन्य राजनीतिक दल र बुद्धिजीवीले समेत नेपालको तटस्थ नीति विपरीत नेकपा सिपिसीतिर ढल्किएको भन्दै आलोचना गरेका छन्। तर नेकपा नेताहरू भने यसलाई गलत बुझाइको परिणाम ठान्दछन्।
चाइनासँग चाहिँ गर्नै नहुने, अमेरिकनसँग चाहिँ जति गरे नि हुन्छ भन्ने हुन्छ र? अमेरिकनसँग चाहिँ गर्नै नहुने, चाइनासँग चाहिँ जति गरे नि हुने भन्ने हुन्छ र? स्वतन्त्र सार्वभौम राष्ट्रले विभिन्न देशका विभिन्न राष्ट्रहरूसँग, त्यहाँमाथि चाइना भने त कस्तो भने हामीले अलग्याउनै नसक्ने राष्ट्र, हामीसँग जोडिया छ त ठ्याक्कै।
नेकपा र सिपिसी बीच पहिलो पटक आपसी हितका विषयमा छलफल गर्न औपचारिक तहमै मंगलबार समझदारी गरिएको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चिनिया कम्युनिस्ट पार्टीसँग छुट्टा छुट्टै सम्बन्ध भए पनि दुई पार्टीबीच एकीकरण भई बनेको नेकपासँग भने कुनै सम्बन्ध थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।